आदरणीय दर्शकवृन्द, यति बेला उच्च अदालतले रामबहादुर बम्जन भन्ने लिटिल बुद्धलाई रिहाई गरिसकेको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नको लागि समाजसेवी तथा वरिष्ठ पत्रकार रुपक बासुरी हुनुहुन्छ। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण यत्र तत्र छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैजनालाई।
यति बेला लिटिल बुद्ध रिहाई भइसक्नु भएको छ।
हजुर भइसक्नुभयो।
यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
यस सन्दर्भमा म त खुसी छु, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अलिकति सुन्नु न, कि तपाईँ त फेरि थुन्नुपर्छ भन्न चाहनुहुन्छ?
तपाईँ पनि
मैले त खुसी व्यक्त गर्न चाहेँ। लगभग लगभग एक वर्षको जेलको भनौँ अथवा त्यो पिँजडाको सुगा जसरी हाम्रो सानो बुद्ध पिँजडामा थुने बुद्धलाई बल्ल त्यो जनकपुर अदालतको न्यायाधीश भनौँ न, त्यो लिटिल बुद्ध भन्दा नि अझ उहाँ नि भगवानै रहेछन्, न्याय दिए के छुटकारा पाए। यति बेला लाखौँ लाख उहाँका अनुयायीहरू, भक्तहरू, समर्थकहरू खुसी हुन पाए। त्यही भएर अदालत अदालत भनेर हामीले अपहेलना गर्नुहुन्न, हेला गर्नुहुन्न, न्याय मिल्छ, न्याय अझ मरे छैन भन्ने कुरामा जानु पर्यो कि सर। अब हामी जस्तो अहिले यति बेला रवि लामिछानेलाई पनि थुनेर रवि लामिछानेका नि 10-20 लाख समर्थकहरू निराशामा छन् नि, एक दिन लिटिल बुद्धलाई जसै गरी रवि लामिछानेलाई न्याय दिन्छन् भनेर अब हामी मक्ख पर्नु।
तपाईँलाई मैले लिटिल बुद्धको सन्दर्भमा कुराकानी गर्दै गर्दा रवि लामिछानेको पनि सँगै जोडेर ल्याउनु भयो। लिटिल बुद्धले के भनेका थिए भने उनलाई पक्राउ गरेर लाँदै गर्दा मेरा अनुयायी भक्तजन कोही कतै कहीँ कतै कसैले विद्रोह आन्दोलन कुनै पनि किसिमका हो हल्ला त्यस्तो खालको अप्रिय घटना नघटाउनु भनेर उहाँले बोल्नु भएको थियो। तर रवि लामिछाने त म छोड्दै छोड्दिनँ, भ्रष्ट माफियाहरूलाई भन्छन् त, फरक छैन र भने विषयवस्तु त जोडेर ल्याउनु भयो तपाईँले।
ए यस्तो हो। अब तपाईँको लिटिल बुद्ध रामबहादुर बम्जन भने ध्यानी भए, तपस्वी भए, उहाँ भनेको शान्त चाहने, आनन्द चाहने व्यक्ति भए भनौँ, अथवा शान्ति तरिकाले अगाडि बढ्दा पनि न्याय पाइन्छ भन्ने तरिकाले उहाँले आन्दोलन यताउति केही गर्नु पर्दैन, रोडमा आउनु पर्दैन, सडकमा आउनु पर्दैन भन्नुभयो। त्यो पनि एक पाटो ठिक हो, गजब हो।
ठिक हो।
अब रवि लामिछानेले किनभने लिटिल बुद्धले हाम्रो राजनीति पार्टीको भाग खोज्छ भन्ने थिएन, बुझ्नु भइरहेको कुरो। यता रवि लामिछानेलाई चाहिँ थुन्यो भने अथवा थुनेन भने अथवा उहाँ जेल परेको परे भयो भने यता भाग खान पाउनु भयो अरूले। अब रवि लामिछाने निक्लियो भने तपाईँको भाग खान नपाउने भयो भने डरले थुन्न सक्छन् कि भनेर, जस्तो रविका समर्थकहरू भनौँ अथवा तपाईँको त्यत्र 12-15 लाखले भोट हालेछन् नि त, हो कि होइन? 12-15 लाखले भोट हालेको छन्। अनि अब तपाईँको जस्तो यो के अरे रविले तपाईँको यो लड आन्दोलन गर, बाटोमा आऊ, कार्यक्रम नरोक भन्नुको कारण चाहिँ रविले बुझे के
बुझेका हौ।
पार्टीगत रूपमा चाहिँ एक्लै अर्कोलाई अर्कोले अर्कोलाई सडाउने, भित्राउने, पिँजडामा थुन्ने, बोली रोक्न खोज्ने, जेलमै पार्दैन खोज्ने, उसको कुर्सीहरू यताउति पदहरू उसको पार्टी खत्तम बनाइदिन खोज्ने, यो चाहिँ राजनीतिक चलखेल भइरहँदो रहेछ के। त्यही कारणले रविले चाहिँ रोडमा आउनु, आन्दोलन गर्नु अथवा यो कार्यक्रम नरोक्नु भन्ने कुराहरू गर्नुभएको हो।
तपाईँले लिटिल बुद्ध रिहाई भएसँगै जसरी खुसी व्यक्त गर्नुभयो, तर लिटिल बुद्धलाई जुन आरोप लागेर उनलाई थुनामा राखिएको थियो, उनी निस्किँदै गर्दा त उनलाई जो पीडित भनेर मुद्दा दायर गरेकी थिइन् उनीहरूको आँखामा त आँसु होला नि यति बेला। के भन्नुहुन्छ तपाईँ?
कसैले न्याय नपाउन् भन्ने मेरो कुरा होइन। हेर्नु सर, न्याय पाउनुपर्छ, न्याय दिनुपर्छ, दोषी हो भने कारवाही गर्नुपर्छ, निर्दोष हो भने निकाल्नुपर्छ भन्ने मेरो कुरा हो।
मुद्दा हाले
तपाईँको सर्लाहीको अदालतले भनौँ न, जिल्ला अदालतले 10 वर्ष र 5 लाख जरिमाना हान्दियो, ठोक्दियो त्यहाँको न्यायाधीशले।
ठोक्यो।
एक वर्ष लगाएर छानबिन त गर्यो नि त जनकपुरको उच्च अदालतले पनि, न्यायाधीशले पनि त एक वर्ष झन्डै झन्डै एक वर्ष लगाएर छानबिन गर्दा उहाँ दोषी देखियो, के अरे दोषी देखियो भन्दा पनि निर्दोष देखियो।
हो, त्यही निर्दोष देखिएको कारण उहाँलाई रिहाई गर्दै सफाइ पाए।
यो अदालत छ नि, अदालतको प्रकृति, जिल्ला अदालत, उच्च, सर्वोच्च लगायत।
अनि अर्को कुरो सुन्नुहोस्, त्यहाँ बिचमा मिले ममतो मिल्ती पनि हुन्छ। तपाईँ र म झगडा पर्यो भने अथवा कोही कोही झगडा पर्यो भने पहिला सुरुमा गाउँ समाजमा भनौँ अथवा मिलाउन कोसिस गरिन्छ। हेर्नुहोस्, तपाईँ हामी मिल्यो भने पुलिस चौकी जानु पर्दैन, थानामा जानु पर्दैन। पुलिस चौकीले पनि सकेसम्म मुद्दा मामिलामा अदालतमा जानेमा लाँदैन। हेर्नुहोस्, पुलिस चौकीले पनि के हो त, दुई पक्ष राखेर तपाईँको समस्या के हो, तपाईँको समस्या के हो, तपाईँहरू मिल्नुहुन्छ अथवा के गर्नुहुन्छ, त्यो दुई पक्षमा मिल्दै मिलेन भने त्यसपछि अड्डा अदालतमा मुद्दा दर्ता गराइदिएर केस लैदिने हो,
यति बेला जुन
अनि मिलाइदिने हो नि त। त्यही भएर त्यहाँ मिल्ती भयो अथवा अदालतका न्यायाधीशले पनि मजाले छानबिन गर्नुभयो, रिहाई गरिदिनु भयो।
अथवा निर्दोष ठहरिनु भयो, यदि दुईटा कुरामा भयो।
त्यो जस्तो जिल्ला अदालतले हालेको केसलाई बदर गरिदिनु भयो भनौँ न।
अहिले उहाँ रिहाई हुनुभयो।
अब अनि अर्को उपाय के छ भने पीडितै तपाईँले अहिले भन्नुभयो नि त, आँखामा एकपट्टि आँसु बग्ने भन्नुभयो नि त तपाईँले, त्यसकोमा जाउँ न।
अब सर्वोच्चमा फेरि सर्वोच्च पुग्यो भने के हुन्छ? भोलि फेरि सर्वोच्चले
त्यो छ, चित्त बुझेन भने यति दिनमा यति समयमा सर्वोच्चमा जानु भनेर त त्यही अदालतको फैसला पेपरमै हुन्छ त। त्यो फैसला पेपरमै 35 दिन हो, 27 दिन, कति दिन समय तोक्या हुन्छ, म्याद तोक्या हुन्छ, आएको
35 दिनभित्र होला, 35 दिनभित्र हुनुपर्छ। चित्त बुझेन भने फेरि उनी सर्वोच्चमा जाँदै गर्दा फेरि त्यहाँ पनि लिटिल बुद्धले त्यहाँ पनि फेरि सामना गर्नुपर्नेछ मुद्दा।
सामना त गर्नै पर्छ हजुर। अब के गर्ने, तपाईँको आरोप लागिसक्यो। अब उहाँलाई त्यो एउटा आरोप मात्र होइन, धेरै आरोप लगाए।
लागिसक्यो।
अब सिन्धुलीको आश्रममा मान्छे गायब बनाएको समेत आरोप लगाए, धेरै आरोप लगाए। अब त्यो आरोपको सामना त गर्नै पर्यो। अब सिधै तपाईँको निर्दोष व्यक्तिलाई आरोप लगायो हो कि अथवा अब अलिअलि दोष भएर लगाएको थिए कि होइन, के हो त्यो? अब कुराहरू मान्छेलाई शङ्का थियो नि त, उहाँका अनुयायीहरूलाई, भक्तहरूलाई, अनि हामीलाई पनि सबैलाई शङ्कै शङ्का थियो। तर यति बेला त्यो शङ्काको घेरो जस्तो त्यो यौन दुराचार भन्ने चाहिँ त्यो आनी भन्नेले हालेको यौन दुराचारको आरोप चाहिँ अब मेट्यो, लगभग लगभग मेट्यो नै भनौँ न। अब उच्च अदालतले निकालिदिइसकेपछि, जिताइदिइसकेपछि जित्यो जित्यो, लिटिल बुद्धले जिते।
मेटियो। तपाईँले भन्नुभयो शान्ति चाहन्छन् लिटिल बुद्ध, उनी झै झगडा कलह चाहँदैनन् भन्ने कुरा गर्नुभयो। तर उनीले कुनै समयमा ध्यान तपस्या गरेको जङ्गलमा जाने स्थानीयहरूलाई लिटिल बुद्धले नभइकन लाग्छ उनका अनुयायीहरू, उहाँका नजिकका मान्छेहरूले कुटपिट गरेका भन्ने कुराहरू पनि आए नि सामाजिक सञ्जालमा। तपाईँले थाहा पाउनुभयो त्यो कुरा, ती घटनाहरू?
लिटिल बुद्ध
स्थानीय बासिन्दा गाउँमा घाँसाउरा गर्न जाँदाखेरि जङ्गलमा जाने क्रममा पनि कुटपिट भएर फर्किएका घटनाहरू छन् कि सर? अनि उनको घरमा करोडौँ करोड रुपियाँ क्यास भेटिएको छ लिटिल बुद्धको घरमा भन्ने पनि कुरा आयो तत्कालीन समयमा। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अब करोडौँ भेट्यो, त्यो कुटिया कुराहरू पनि आए, मैले अघि भने नि त। त्यही भएर आरोपहरू धेरै लाग्यो, त्यो आरोपसँग सङ्घर्ष गर्न पर्यो उहाँले। अब तपाईँको के भने, अब जस्तो हामीले बाहिर गल्ती गऱ्यौँ भने त्यो गल्तीको सजाय पाइन्छ भने जस्तै अब अलिअलि सानोतिनो उहाँमा दाग लाग्यो, दाग लागिसकेपछि 10-10 महिना त अब 10-10 महिना झन्डै झन्डै एक वर्ष उहाँ झ्यालखानै पर्नुभयो।
दाग लाग्यो।
भनौँ न, यो अदालतले यो नेपालमा चोर्यो भने, ठग्यो भने, लुट्यो भने किन चौकी राख्छ भन्नुहोस् त? झेलखाना यति वर्ष सजाय, एक वर्ष
छानबिन त्यसलाई चेतावनी सजाय दिने, अबदेखि यस्तो नगरोस् भन्नको लागि हो।
सजाय दिए नि, जस्तो 3 महिना सजाय पाएकोले आएपछि फेरि सजाय गर्यो भने म त्यस्तै नर्क ठाउँमा गएर पिजाडाको सुगा बनेर बस्नुपर्छ होइन भनेर मान्छे सुध्रिन्छन् भनेर त्यहाँ राखेको कि अरू केही होइन, सुधार्नको लागि
सुधार्नको लागि राखिएको सुधार गृह हो त एक प्रकारको।
एउटा सुधार गिरेर नै हो कि। तपाईँको के भने नेपालमा खुलेआम हामीलाई त अहिले त हामी पन्छी हो नि त, पन्छी हो हामी, जता पनि उड्न सक्छौँ, अमेरिका उड्न सक्छौँ, जापान उड्न सक्छौँ, कोरिया, अस्ट्रेलिया होइन, यो विश्वको जुनसुकै ठाउँमा जान सक्छौँ नि त हामी है। अनि त्यहाँ पिजाराको सुगा जसरी त्यहाँभित्र राखिसकेपछि मान्छेहरू बन्धक भए, कहीँ जान पाएनन्। त्यो पुलिसले हक भने हक, मुत भने मुत, उठ भने उठ, सुत भने सुत, एउटा नियम कानुन मान्न पर्यो।
पुलिसले मात्रै होला, जेलर हुन्छ त्यहाँ त, प्रधानमन्त्री भन्दा पनि ठुलो जेलर हुन्छ त जेलमा।
ए तपाईँ मलाई सिकाउनु पर्छ, म 21चोटि हिरासत बस्न गएको मान्छेलाई जेलर सेलर मलाई सबै थाहा छ, नथाहा हो र भने भन्न खोजेको त्यो जेलरै पुलिसको आदेशमा बस्छ, पुलिसले भनेको कुरा जेलरले पनि मान्नुपर्छ कि।
एक्काइसचोटि भनेपछि
जेलरले भनेको त्यो मेन नाइके भन्ने हुन्छ, नाइकेले भनेको अरूले मान्ने हुन्छ, एउटा सिस्टम नीति नियम हुन्छ। तर त्यो हामी यता आनन्दले उड्न पाएको मान्छे, यसरी उड्न पाएको मान्छे त्यस्तो ठाउँमा मजाले बस्न सक्दैनौँ, रमाउन सक्दैनौँ। त्यही कारणले उहाँ अब अहिलेको तपाईँको प्रश्नमा जाउँ, उहाँ त अब सुध्रिनुहुन्छ होला यस्तो लाग्यो आरोप। त्यो आरोपको बावजुद उहाँले वर्षौँ दिन त्यो नर्कमा बिताइसक्यो नि त, होइन? अब छानबिन पनि गरिसक्यो, सबै यताउति हेरेर बुझेर नै जनकपुरको उच्च अदालतले उहाँलाई रिहाई गरिदिएको छ, सफाइ गरिदिएको छ। यसमा हामी खुसी हौँ। मेरो त के छ भने भनाइ तपाईँलाई थाहा नै छ होला है, मैले पटक पटक भनेको छु, जेलमा कैदीहरू राखेर कैदीको सङ्ख्या बढाएर यो देशको विकास हुँदैन।
भन्नुहोस्,
यो देशको विकास हुन अन्याय, अत्याचार, चोरी, डकैती, भ्रष्टाचार, लुटपाट, बलात्कार यस्ता जघन्य अपराध सबै निर्मूल पारेर समाप्त कचेकुचुक बनाउने, एक थोप नहुने बनाएर देशका जनतालाई विकासको काममा लगाउनु पर्छ। जेलमा बसेकोलाई ताल परे आममाफी दिएर हुन्छ कि अथवा पुलिसहरूले रेखदेख गरेर हुन्छ कि उनीहरूलाई खेतबारी जोताउनेदेखि लिएर बाटोघाटो निर्माणदेखि लिएर विभिन्न कल कारखानामा काम लगाउनु पर्छ, अनि हाम्रो नेपालको विकास हुन्छ भन्थे नि। त्यही भएर म बम्जन निक्लेकोमा खुसी छु। अब बम्जनपछि रवि लामिछाने पनि निक्लिनुपर्छ भनेर अहिले मैले भेटेँ भनिहालेँ, नरिसाउनु।
नेपालका कतिपय कैदीहरूले जेलै तोडेर भागेका इतिहास छन्। तपाईँ खेतबारीमा काम गराउने कति सजिलो भन्नुहुन्छ है, सम्भव छ? कैदीले गएर काम गर्दैन र बसेर खाउँला भन्ने छ तपाईँहरूलाई?
तपाईँ मेरो कुरै बुझ्नुहुन्न यार। एउटा मान्छेले मान्छे मार्यो, एउटा मान्छेले एउटा घरको श्रीमान श्रीमतीको ल पक्लके लाएर श्रीमान मारिदियो, त्यही श्रीमतीले खेतबारीमा काम गरेर त्यही खेतबारीमा मेला पैँचो यताउति गरेर बल्ल बल्ल 10-15 हजार 20 हजार कमाएर त्यो बिस्तारै बिस्तारै कर तिर्दै भनौँ अथवा त्यसलाई चाहिँ पुलिसको सुरक्षामा राखेर मासु भात खुवाएर राख्ने हो। उसलाई त काम लगाएर त्यो अघि मैले श्रीमान मार्दै भनेको थिएँ नि, उदाहरणै उदाहरण यो सुन्नु होला। उसलाई काम लगाएर उसले त्यो कामबाट कमाएको पैसाले यतापट्टि ट्याक्क लाएर त्यो श्रीमतीलाई खुवाउनु पर्छ भन्ने कुरो, त्यो परिवार उसको परिवार पाल्नेतिर लाउनु पर्छ।
परिवार पाल्नु लिनुपर्छ तपाईँ।
उसलाई टक्क प्रहरीको सुरक्षामा राखेर मासु भात खुवाएर राख्नु त विकास होइन नि त। अलिक मजा आएन नि, चित्त बुझेन नि त। त्यही भएर अलिकता पछि अहिले त अहिले ठिक छ, यो यत्तिकै यो अहिले यत्तिकै कानुन छ होइन। भोलि सम्बन्धित ठाउँमा रुपक बासुरी पुगेको खण्डमा यताउति सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ।
सबै व्यवस्था मिल्छ।
कतिपय मैले सुनेको छु बाहिरतिर चाइना विकसित राष्ट्रहरूले जेलमा बस्ने कैदीहरूलाई नै ठाउँ ठाउँमा लगेर विकासको काम गर्नमा लाउँछ अरे क्या,
चाइनाका कतिपय कैदीबन्दीहरू यहाँ काममा खटिएको पनि भन्ने सुन्नमा आइरहेको छ।
त्यही सुनेको छु मैले।
काममा खटिन्छन्, निश्चित अवधि काम गर्छन्, उनको सजाय मार्दिन्छ।
हो हो, रूपक बासुरीको सोच भनेको विकसित देशसँग अलिक मिल्छ क्या।
अघि तपाईँले भन्नुभयो 21 पटक म पनि चौकी पुगेको सहितको कुरा गर्नुभयो। तपाईँलाई के के आरोपमा त्यसरी 21 पटक पुग्ने गरेर के वितरण मचाउनु भयो तपाईँले? फुत्किएको राँगो जस्तै
के त्यो फुतेको आयो भने
भनेको एकदम क्या कसैले धान्नै नसकिने क्या सर। जता पायो जहाँ पायो त्यहीँ हानिदिइहाल्ने, घर भेटे घर हानिदिने, मान्छे भेटे मान्छे हानिदिने।
होइन होइन, धेरै धेरै पटक लगभग लगभग 8-10 चोटि, तपाईँको 8-10 चोटि चाहिँ मलाई बिना अपराध केही कसुर नगरी, केही कसैको नबिगारिकन लानै नहुने बेलामा पनि पुलिसले आएर टपक्कै समातेर लिएर जान्छ।
के के थिए आरोप, प्रमुख आरोप भनिदिन सक्नुहुन्छ? 8-10 पटक बिना कसुर।
यत्तिकै रह्यो, यत्तिकै रह्यो। जुन बेला मलाई जेल भनेको के हो थाहा नै थिएन त, थिएन। त्यो रात त तपाईँको रातभरि उँधो मुन्टो लाएर रोयो, जेलभित्र मुतै मुत्यो हेर्नुहोस्, त्यहीँ मुत्दो रहेछ नि त जेलभित्रै।
ओहो,
जेल भन्नाले त्यो हिरासत राखेको ठाउँमा त्यहीँ मुत्दो रहेछ। म सोह्रखुट्टेमा पर्दाखेरि पहिलोचोटिको अनुभव, त्यहीँ मुत्ने, त्यहीँ भुसुना, त्यहीँ उडुस, त्यहीँ जुम्रा, या त दिक्कै आम म त कहाँ पुगेँ कहाँ पुगेँ जस्तो भयो नि त तपाईँको।
भित्रै मुद्दा रहेछ त्यहाँ कैदी नि, कैदीहरू भित्रै मुद्दा रहेछ।
रातभरि सुतेन रोयो, नर्कै भने त्यहीँ मुत्छ।
नर्क नर्क रहेछ, नर्क रहेछ।
अहिले अलिकति टोइलेट नजिक राखिदिए हुन्छ, तै पनि गनाउने त्यो तपाईँको सुत्नलाई ओछ्यान हुँदैन हेर्नु, फल्याएको हुन्छ त्यो 10 वर्ष पुरानो त्यो ओढ्नेहरू के 10 वर्ष पुरानो त्यो। अब 10 वर्षसम्म त्यहाँ कस्ता कस्ता गएर सुत्या हुन्छन् हेर्नु त, त्यस्तो राखेको हुन्छ। त्यही भएर त्यो नर्क जस्तै ठाउँ हो त्यो।
अघि तपाईँले भन्नुभयो नि त चेताउन लगेको हो, आखिर छोडिदियो भन्नुभयो नि त, चेताएको होला नि त।
यत्तिकै पऱ्यो केही पटक तपाईँको
चेताउन हो त्यस्तो ठाउँमा लगेर राख्ने समातिएको मान्छेलाई, त्यसो भने अलिक सुविधा सम्पन्न गर्न मिल्थ्यो होला नि त, दिशा पिसाब अलिक पर गराउन मिल्थ्यो होला।
अब यस्तो रहेछ यो,
उडुस लाग्ने पुरानो कपडा भन्नुभयो तपाईँले 8-10 वर्षदेखि गनाउने कपडाहरू घाममा नसुकाएको होला,
यस्तो रहेछ मान्छेलाई थुन्ने चेताउने दुःख दिने भन्ने चाहिँ ठाउँ त्यस्तो रहेछ भन्ने बुझ्यो, अरू केही पनि होइन।
दुःख दिने।
त्यस्तै हुन्छ, त्यस्तैमा राख्यो, त्यस्तैमा अब भात दियो भने खाने, यसरी फाल्ने जस्तो फिल्म हेर्दा ल खा भनेर त्यस्तैमा दिन्छ नि।
फिल्मको शैलीमा भात फालिँदो रहेछ त्यहाँ।
पैसा नभए खान पाउँदैन त 24 घन्टाभित्र त तालपट्टि त्यसले पैसा नभए खानु पाउँदैन। बल्ल बल्ल म्याद थप्यो भने अनि बल्ल दुई छाक दाल र भात त्यो तपाईँको अब 50औँजना 100औँजनालाई पकाएको खानु मन लाग्यो खानै पऱ्यो, खानु मन नलागे नखायो भने जस्तो त्यस्तो हो।
8-10 पटक त बिना कसुर तपाईँ पर्नुभयो, अरू 10-11 पटक के के थिए अलिकति खुलाइदिनुहोस् न, रोचकै रह्यो क्या तपाईँले भोगेको पीडा हामी अरूलाई पनि एउटा यो समाजले चेतोस् क्या।
त्यसरी पऱ्यो केही पटक अलि अब सुन्नु, अब दुई चार पटक रातिको 2-3 बजे 12-1 बजे तपाईँको यो नयाँ होसमार्ग गोङ्गोपुरतिर यता बाटोमा हिँड्दा हिँड्दा दोहोरीबाट बाहिर निक्लिँदा नि टपक्कै टिपेर लग्यो।
दोहोरी पनि जानुहुन्छ तपाईँ,
दोहोरी जानु के ठुलो कुरो भयो त?
पैसा उडाउनु भयो त्यसो भने दोहोरीमा पनि,
दोहोरी अब म म्युजिकको फ्यान, गीत सुन्न गएँ नि, दोहोरी सुन्न गएँ नि, दोहोरीमा जानु नराम्रो हो त भने
तपाईँले भन्न खोज्नुभएको लास्ट तात्पर्य भनेको बमबहादुर बम्जन, रामबहादुर बम्जन लिटिल बुद्धलाई पनि त्यस्तै ठाउँमा राखियो भन्ने तात्पर्य तपाईँले
दोहोरीमा गएँ राम्रो।
बुद्धलाई पनि त्यस्तै ठाउँमा राखियो होला।
सबैलाई राख्ने त त्यही त हो नि, सुरुमा ल राख्ने त्यही हो, रवि लामिछानेलाई ल राख्ने हो, सबैलाई ल राख्ने त्यही हो।
त्यही हो, रविलाई पनि त्यस्तै ठाउँमा हो त, गनाएकै ठाउँमा हो रविलाई पनि।
त्यो गनाएकै ठाउँ खत्तमै ठाउँमा ल राख्ने हो, रविलाई राख्ने त्यही हो। अलिकति तपाईँको उहाँलाई अलिकति सुख सुविधा देखाएको अलिक नयाँ नयाँ डहना सिरकहरू धन्दाहरू ल राखिदिएको छ कि होइन, नत्र भने त्यस्तै हजुर।
8-10 चोटि बिना कसुर, 3-4 पटक तपाईँलाई डान्स साँझ दोहोरी साँझमा गएर आउँदा भयो, अरू 4-5 पटक अझै खुलाइदिनुहोस् न, एकदम रोचक रह्यो क्या यो चाहिँ तपाईँको अनुभव, तपाईँको अनुभवले अरूले चेतुन् क्या, यो अरूले चेतुन्, गल्ती नगरून्।
चार पाँच पटक त चार पाँच पटक तपाईँको अलिअलि हो हल्लामा लयो, हो हल्लामा लयो।
हो हल्ला पनि गर्नुभयो।
एक दुई पटक पुलिसलाई ठ्याक्क चौकी लिएर पुगिसकेपछि तपाईँको चौकीमा लगेछ मलाई, चौकीमा लैसकेपछि मैले छोड मलाई म जान्छु घर भनेपछि भित्र लगेर थुनिहाल्यो।
त्यो होसमा भन्नुभयो कि बेहोसमा भन्नुभयो?
केमा हुनुहुन्छ तपाईँ त्यति बेला?
अब दोहोरीमा गएर आयो भनेपछि अब यताउति अलिअलि त होला नि त
अलिअलि रमझम गरियो होला उमेरमा होइन,
भनौँ, अथवा तपाईँको यो अनुभव छ क्या हजुर, अनुभव छ।
अनुभव लिनु।
एक दुईचोटि चेकमा लगेको छ, चेकमा एक दुईचोटि चेकमा लगेको छ।
अनि लिटिल बुद्ध जति रामबहादुर बम्जन एउटा लिटिल बुद्धलाई त यौन दुराचार सम्मको मुद्दा लाग्यो भने तपाईँलाई यो खालको लाग्यो कि लागेन कुनै बेला 20-21 पटकको चरणमा यौन दुराचार सम्बन्धी पऱ्यो कि परेन होला तपाईँको जीवनमा? खुलाइदिनुहोस् छ भने आज,
यस्तो खुलाइदिउँ त, अब खुलाइदिउँ है।
खुलाइदिनुहोस् छ भने खुलाइदिनुहोस्।
एक वर्ष त म बचेँ हेर्नुहोस्, एक वर्ष त तपाईँको लाग्दो रहेछ नि त केस। अहिले त लगभग अब त 3 वर्ष कटिसक्यो, अब भन्छु मजाले है।
फरार फरार अब भन्नुहोस्।
एकताको आयो कुरो,
के आयो?
एक दुईटा कुरोमा न्यु खोज्यो हेर्नुहोस्, एक दुईटा कुरोमा त्यो केटीलाई नै भनौँ न मदै रिस उठेछ होइन। त्यसपछि तँलाई बलात्कार केसमा फसाइदिन्छु फसाइदिन्छु भन्छ। एक वर्ष त चुप लाएर यति फकायो कि भगवान्भन्दा बढी माने मैले त्यो केटीलाई, मान्यो मजाले माने होइन।
त्यति मान्न पर्यो?
अब त 3 वर्ष कटिसक्यो हजुर, केही हुन्न अब चाहिँ बोल्नु।
अहिले प्रश्न भन्न नमिलेर हो कि तपाईँले छुनु नै भएको थिएन त त्यसो भने ती नानीलाई फसाइदिउँ फसाइदिउँ भन्नेलाई
त्यसले एक वर्ष फसाइदिन्छु भने मिले चमत्कार, नमिले बलात्कार छ के तपाईँलाई थाहा छैन यो देशमा।
त्यस्तो पनि रहेछ।
मिले चमत्कार, नमिले बलात्कार। मिलेर चमत्कार भयो हेर्नुहोस्, पछि के भयो अलिअलि कुरो मिलेन, मन मिलेन, तँलाई त बलात्कार केस नहाली छोड्दैन भन्यो।
भनेपछि चमत्कार चाहिँ गर्नुभएको थियो, गर्न चाहिँ चमत्कार त गर्नुभएको थियो,
अब 30-31 वर्ष भइसक्यो यत्रो। अब तपाईँको हामीलाई पनि कहिलेकाहीँ त रमु जस्तो त लागिहाल्छ नि, के हो त के हो त भनेर अनुभव लिन त मन लागिहाल्छ, चेक गर्नु मन लाग्दैन, गरियो।
इच्छा हुन्छ कस्तो हुँदो रहेछ त अनुभव के रहेछ भन्ने चेक गर्नुभयो।
अनि त्यसपछि तपाईँको एक वर्षसम्म म चुप लागेँ होइन, लगभग लगभग मेरो त्यो अब लगभग लगभग तपाईँको धेरै त होइन, हिसाब गऱ्यो भने 1-1.5 लाख जति सिद्धो होला हजुर।
जम्मा।
उसलाई फकाउँदा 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 बेला बेलामा दिनु पऱ्यो नि त, दक्षिणा दिनु पऱ्यो, नत्र फेरि उता बलात्कार ठिक्क। हेर्नुहोस्
भनेपछि तपाईँको चेक त्यति महँगो पर्यो।
भनेपछि
महँगो पऱ्यो क्या। त्यही भएर नेपालमा मिले चमत्कार, नमिले बलात्कार छ। अलिकति होस गर्नु होला केटा साथीभाइहरू है।
तपाईँ जतिको व्यक्ति, तपाईँ जतिको बोल्न सक्ने व्यक्तिलाई त त्यस्तो चेक गर्दा त्यति महँगो पर्यो भने अरू दुखी गरिबलाई के होला?
त्यही त म त्यही भएर भन्न चाहन्छु तपाईँको नेपालमा इलिगल मान्छ।
के सन्देश दिनुहुन्छ तपाईँले?
सुन्नु सुन्नु सुन्नु, मैले चाहिँ म त के सन्देश दिन चाहन्छु भने यस्ता यो यौन दुर्व्यवहार भन्ने कुराहरू छन् नि, यो बलात्कार भन्ने कुराहरू छन् नि, एक वर्षसम्म यस्ता यस्ता कुराहरू छन् नि, कति केटाहरू चाहिँ तपाईँको मिल्दा र नमिल्दा पऱ्यो भने फरक होइन, मिल्दा र नमिल्दा कुरो मिल्दा र नमिल्दा, मिल्दा चमत्कार
तपाईँले हेर्ने दर्शकहरूलाई के सन्देश दिनुहुन्छ तपाईँले? फरार।
मिल्दा चमत्कार भयो।
भयो, नमिल्दा बलात्कार केस गर्न गए। कतिपय घटनाहरू थाहा छ, केटीले सहमतिमा भएकोलाई यो जबरजस्ती यस्तो यस्तो भन्न आएन, केटीलाई नै थुन्या केहिन्छ। यो बाहिरतिर चाहिँ छ अरे कि नेपालमा त छैन।
अहिले कानुन परिमार्जित भएर होला
सुन्नु न, एउटा भन्नुला, यो रेड एरिया भनेर तोक्या हुन्छ अरे के बाहिरतिर।
बाहिर चाहिँ।
अहिले मैले बुझेँ बल्ल,
नेपालमा पनि तोक्ने भनेको छ नेताहरूले।
तर एक प्रकारले ठिक पनि हो रहेछ,
तपाईँ जानुहुन्छ तोक्यो भने?
जाने कुरो होइन के। सुन्नु न, त्यो एरियाभित्र गएर चाहिँ केटा र केटी बलात्कार, ए बलात्कार नभन्नु, शारीरिक सम्पर्क यौन सम्पर्क भयो भने त्यो एरियामा चाहिँ तपाईँको म 6 महिनापछि, वर्ष दिनपछि अथवा 8 महिनापछि, 9 महिनापछि तँलाई बलात्कार केस हाल्छु अथवा यो यौन दुर्व्यवहारको केस हाल्छु भनेर राज्यमा गयो भने राज्यले त्यो त रेड एरियाभित्र भएको कुरो तिमीहरू दुइटैको सहमतले गरेर त्यो क्रियाकलाप गरेको हो नि भनेर फसेन के, न केटा फस्यो न केटी फस्यो।
तोक्यो भने चमत्कार भनौँ न पहिला।
तपाईँको मतलब रामबहादुर बम्जन जो लिटिल बुद्ध हुनुहुन्छ उहाँलाई पनि तपाईँकै जस्तो केस नमिलेर चाहिँ यो फसाइएको हो त? तपाईँले त कुरा प्रसङ्ग त त्यहीँ ल्याउनु भयो।
अब त्यही चाहिँ नभनौँ होइन, उहाँले सानी सानी चाहिँ थिए ती नानी आनी भन्ने, उहाँलाई धेरै केस लाग्यो। अब भाग्यको खेल दैवको खेल भनौँ अथवा त्यो नानीले अब के भन्ने, अब उहाँलाई दुःख दिन चाह्यो हो या अथवा
तर उहाँको आश्रमबाट त विभिन्न चेलीहरू हराइराखेको आरोप पनि त लागेको थियो नि।
लाग्यो त अहिले मैले भने शङ्काको घेरामा थिए उहाँ, उहाँलाई छानबिन गर्यो, अहिले जनकपुर अदालतले सफाइ दियो भनेर अब भन्ने कुरा गरेँ मैले।
यो सफाइ दिँदै गर्दाखेरि जिल्ला अदालतबाट नभइकन उच्च अदालतमा केस परिसके पछाडि उच्च अदालतले चाहिँ उहाँ बम्जन हो होइन, उहाँ चाहिँ एउटा लिटल बुद्ध हो, देशको गहना हो भनेर उहाँलाई 9 वर्ष चाहिँ माइनस गरे हो,
त्यो भन्न मिल्दैन।
सजाय चाहिँ 9 वर्ष कम गरेको।
होइन, उहाँले अब लिटिल बुद्ध भनेर विश्वभर नाम कमाएको त हो, हेर्नुहोस् हाम्रो देशको नाम चिनाएको पनि हो। लिटिल बुद्ध थिए, जस्तो गौतम बुद्ध भए, गौतम बुद्ध पछि लिटिल बुद्ध, सानो बुद्ध, लिटिल भने सानो होला त होइन, सानो बुद्ध भनेर जो बन्न पाइन्छ।
सानो।
हेर्नुहोस् भोलि तारपरे थर्ड बुद्ध रुपक बासुरी बन्ला अथवा रुपक बासुरीको पनि बुद्धको जस्तो सोच छ, बुद्ध भनौँ अथवा तपाईँको शान्ति चाहने व्यक्ति हो म होइन, उहाँले नि शान्तिको खोजीमा त ध्यान तपस्या त गरे हो नि त। अब त्यो बिचमा बाधा अर्चना उहाँलाई पनि दिन खोज्यो होला नि त, जस्तो मलाई पनि धेरैले दुःख दिन खोजे, आरोप लाउन खोज्छन् नि त, त्यो आरोपलाई सामना गर्दै गर्दा सानोतिना क्रियाकलापहरू भएका होलान्।
होइन, तपाईँले यो भन्दै गर्दा
अब त्यो मान्छे गायब बनाएको यताउति त्यो 100% रियालिटी हो भने त जो गायब भयो जो गएका थिए त्यति बेलै ट्याक्क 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 केस त गरे होलान्, त्यो पनि त तपाईँको सबै छानबिन गरे होला अदालतले।
होइन, अहिले तपाईँले भन्दै गर्दा सुन्नु न, तपाईँले अहिले भन्दै गर्दा हिजोका दिनसम्म अथवा योभन्दा अगाडिसम्म तपाईँले के भन्दै हुन्थ्यो, म एउटा राजनीतिज्ञ बन्छु र देशका जनतालाई चाहिँ म सुखी शान्ति बनाउँछु भनेर भन्दै हुनुहुन्थ्यो भने अहिले आएर चाहिँ म बम्जन जस्तै बन्छु, एउटा ध्यान गर्छु, म एउटा गुरु बन्छु भन्दै हुन्थ्यो।
ती कुरामा चाहिँ मैले अहिले के भन्न मिल्दैन। अहिले पनि भन्छु
तपाईँ अवसरवादी हो भन्नु पाइयो?
म भनेको बहुप्रतिभाशाली व्यक्तित्व हो। हेर्नुहोस् बहुप्रतिभा के मैले जे सोच्यो त्यो फ्याट्की फ्याट ठ्याक ठ्याक्टी मिल्छ। हेर्नुहोस् मैले जे सोच्छु त्यही। म डाक्टर, इन्जिनियर, पाइलट, समाजसेवी, तपाईँको यो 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 जे जे सोच्यो त्यो सबै बन्न सक्छु है। यो नेता, मन्त्री, प्रधानमन्त्री, राजा, तालपरि यो सबै पनि बन्न सक्छु। फेरि अर्को कुरो अवसरवादी होइन कि म कसैलाई अवसर दिने हो, कसैलाई शिक्षा दिने हो, कसैलाई ज्ञान दिने हो, कसैलाई जनचेतना दिने हो।
बादी होइन।
हामीसँग भगवान्को पनि मन छ कि भगवान्को हाम्रो बुद्धको जस्तो सोच पनि छ भन्न खोजेको।
होइन, तपाईँले प्रसङ्ग निकाल्दै गर्दा, तपाईँले बोल्दै गर्दा तपाईँको तात्पर्य, मेन तात्पर्य त म अवसरवादी हो भन्ने जस्तो बुझेर मैले क्वेसन गरेँ हो कि।
तपाईँहरू अब अज्ञानी मानवहरूलाई बुझाउन पर्छ मैले, होइन? त्यस्तो होइन। हामीले भनेको जे भन्यो त्यही गर्न सकिन्छ भनेर अरूलाई हौसला दिने, प्रेरणा दिने हो। तपाईँले किताबमा पढ्नु भएन गौतम बुद्धको बारेमा पढे हो कि होइन?
हो।
तपाईँलाई पशुपन्छी, लफङ्गा, चोर, डाका, भ्रष्टाचारी, ठग यस्तो बन्नलाई त्यो पढाएको हो? गौतम बुद्ध जस्तै ज्ञानी बन, ध्यानी बन, शान्ति चाहने बन भनेर पढाएको। अब नेताको बारेमा नि पढा होला नि त, पढाएन
तर यहाँ त पढाउने ज्ञान दिने व्यक्ति नै तपाईँको शान्ति छैन त, शान्त छैन त, ज्ञान दिने व्यक्ति नै अनुशासित छैन त अहिले नेपालमा।
कस्तो तपाईँको त्यो अनुशासन त अब मूर्खदेखि दैव डराउँछ भने जस्तो दैवलाई नि मूर्ख बनाउँछन्, मूर्खलाई दैव बनाउँछन् त नेपालमा। तपाईँको अब मान्छे मार्न हुँदैन भन्ने नेपालमा कानुन छ, मान्छे मारेकै नेता छन् त अब के भन्ने? के छ उत्तर तपाईँसँग? मान्छे मारेकोलाई त के अरे, मान्छे मारेकोलाई के भन्छ?
त्यो त अहिले राजनीतिक हत्यारा।
हत्यारा भन्छ नि त। हत्यारा केही समय 10-15 वर्ष उहाँले छुटकारा पाएर यता आएर नेता बनेपछि ऊ भगवान्। तपाईँहरूको सोचै त्यही छ, जसले चोर्यो, जसले ठग्यो, जसले लुट्यो, जोसँग पैसा क्या छ के अरब खरब पैसै पैसा उसले तपाईँलाई 2000 5000 10,000 दिन सक्छ नि, उसलाई भगवान् राम्रो मान्नुहुन्छ तपाईँहरूले। हामी जस्तो नचोर्ने, नठग्ने, नलुट्ने, न अरूलाई काट्नुपर्छ भन्ने, यो पृथ्वी जोगाउँ, यो पृथ्वीमा शान्ति बनाऊ, भ्रष्टाचार यताउति यताउति यो केही पनि नगरौँ, कसैको हत्या हिंसा नगरौँ, शान्ति चाहिन्छ, देश विकास हुन्छ भन्ने मान्छेलाई तपाईँले जे भने पनि जनता पनि बुझ्ने पनि छन्। तपाईँ जस्तो अबुझ प्रश्न सोध्ने मात्र हुँदैनन्। दर्शकहरूको हातमा मैले जिम्मा लगाइदिएँ, के भन्छन् उहाँहरूले नै भन्नुहुन्छ।
हामी करिब करिब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर,
तपाईँले यति बेला रामबहादुर बम्जन भनौँ लिटिल बुद्धलाई लगायत यो भिडियो हेर्ने लाखौँ दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त भन्न चाहेँ अब लिटिल बुद्धलाई एउटा अप्ठ्यारो बाधा अर्चन उहाँले वर्षौँ दिन लाएर पार गरे, काटे। सबैले लाखौँ दसौँ लाखले देश विदेशबाट उहाँका भक्तजन अनुयायीहरू छन्, उहाँहरूले मानेका छन्। तपाईँमा लागेको दागहरू मेटिँदै मेटिँदै अदालतले न्याय दिएको छ, मेटाइदिएको छ। आगामी दिनमा लिटिल बुद्ध भनेको यस्तो हो भनेर तपाईँले सबलाई देश सामु विदेश सामु चिनाउनु होला। फेरि तपाईँ हरेस नखानु होला, निराशा नहुनु होला, होइन? सबैजनालाई राम्रो काम गरेर, पहिला नि राम्रो गरे भए अहिले नि राम्रो गर्छ त्यो मान्छेले, उहाँले पहिला नि राम्रो गरे भए अहिले नि राम्रो गर्छन्। आगामी दिनमा यस्ता यो आरोप लाउनेदेखि त सामना गर्नुपर्छ। आरोप लाग्दैमा केही हुन्छ भन्ने त हुँदैन। आरोपलाई हेर्ने हाम्रो फेरि न्यायाधीशहरू छ, अड्डा अदालतहरू छ।
न्यायालय छ।
तर यस्तो आरोप पनि नलाग्ने कार्य चाहिँ गरेर देखाउनु होला। लिटिल बुद्धजी तपाईँलाई भगवान् जसरी मान्छन्, मरेर जाँदा पनि लाखौँ मलामी कमाउनुहोस्। आज बुद्धलाई 2500 वर्ष माथि भइसक्यो, भगवान् मानेर पूजा गर्छन्, त्यस्तै तपाईँलाई पनि धेरैले मानेका छन्। त्यो मानेको इज्जत राखिदिनु होला, हामीले पनि तपाईँलाई मान्नेछौँ भन्न चाहेँ मैले।
हस् हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल नमस्कार।